हेलो साथीहरू, आज चाहिँ म रेडी भएर गाडीमा बसेर मेकअप गर्छु नि त म जहिले। अनि हामी चाहिँ ह्यारिसबर्गमा होला गएर डिसी जानको लागि चाहिँ म फटाफट फटाफट गाडीमा बसेर रेडी भइराखेको छु। आज चाहिँ म तपाईँहरूलाई स्पेसल खालको भिडियो लिएर आइसकेको छु, आउनुहोस् है त, मसँगै हेरौँ। अब हामी चाहिँ मेकअप गरिसकेर म चाहिँ फटाफट फटाफट फाउन्डेसन लगाउँदै लगाउँदै अनि मेकअप सकिसकेपछि टक्क लाएर हामी दिदीलाई पिकअप गऱ्यौँ नि। दिदीलाई पिकअप गऱ्यौँ। त्यस पछाडि हामी चाहिँ गयौँ डिसी। फाइनली हामी चाहिँ डिसी जान भनेर पिट्सबर्गबाट हिँडेको थियौँ। अनि हामी ह्यारिसबर्ग पुगिसकेपछि दिदी घर पुग्यौँ। त्यस पछाडि दिदीहरूलाई टिपेर, दिदीले एकदमै मिठो चिया पकाउनु भएको थियो है साथीहरू, मेकअप गर्दै आउनुहोस् है बोलौँ। अनि एकदमै मिठो चिया पकाउनु भएको थियो, हामीले चिया सिया पियौँ ओऱ्यौँ। त्यस पछाडि मलाई त मिठो लागेर म त गाडीमा खाँदै खाँदै हिँडेको नि। अनि खाँदै खाँदै हिँडेँ। त्यस पछाडि रमाइलो भयो, नाच्दै गाउँदै हामी चाहिँ डिसी गयौँ। तर हामी डिसी पुगेर क्या मतलब उयो भएको नि, बाटो एक्जिट बिर्सेर
हराएर।
हराएर कस्तो भएको थियो। अनि मेरो चाहिँ मेकअप सकेको छैन है, कुराहरू सकिन आँटिसक्यो, मेकअप गर्नु धेरै टाइम लाग्यो। गाडीमा पछाडि बसेर मोबाइल अडियाएर अनि म चाहिँ मेकअप गर्दै थिएँ। अनि हामी डिसी पुग्यौँ। डिसी पुगिसकेपछि चाहिँ हामी एकछिन मिस भयौँ क्या, बाटो कहाँ हो भन्ने भयो। अनि एउटा ठाउँमा पुगेको, पुलिसले त गो ब्याक भन्यो नि, गो ब्याक भन्यो। अनि भरे त्यहाँ इन्ट्री हुने होइन रहेछ, अर्कै ठाउँ रहेछ। अनि पुरा धेरै फुलहरू फुलेको छ होला भन्ने जस्तो फिलिङ भएको थियो है हामीलाई चाहिँ। भरे त्यहाँ जाँदाखेरि त्यस्तो धेरै फुलेको त रहेन रहेछ, बट इन्जोय चाहिँ धेरै नै भयो नि त नि। अनि हामीले एकदमै इन्जोय गऱ्यौँ, एकदमै रमाइलो भयो। अब तपाईँहरूले मेकअप सकिसकेपछि हेर्नुहुन्छ भिडियो। मैले धेरै नै लामो भिडियो हालेको छु, तपाईँहरूको लागि इन्टरटेनमेन्ट भयो भने सब्सक्राइब गर्नुहोला। अर्को पनि म भिडियो फेरि अपलोड गर्छु। तपाईँहरूलाई यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ जाँदैछौँ डिसी। फाइनल्ली मैले चाहिँ मेकअप सकेर यस्तो हेर्दै मेकअप गर्दै लिपस्टिक लाउँदै गर्दैछु। अब लिपस्टिक लगाइसकिसकेपछि अनि म चाहिँ उता फर्केर के भन्दैछु, ए बेबी कस्तो भयो, चिन्नुभयो भन्दै सोध्दैछु म चाहिँ मेकअप सकेर। तपाईँले मलाई चिन्नु भएको थियो यतिखेर?
चिनेको थिएँ।
अनि मेकअप सकेर चाहिँ अब पोज पोज दिनु पऱ्यो नि त होइन साथीहरू। तर लिपस्टिक चाहिँ कति लगाइराखेको छु, थपिराखेको छु मैले लिपस्टिक चाहिँ। अनि हेर त कति राम्री म। अब पुस्दै पनि छु होइन। 5 मिनट लागेछ मेकअप सकिनलाई। म चाहिँ जहिले हिँड्दाखेरि गाडीमै बसेर मेकअप गर्छु नि त, मलाई सजिलो लाग्छ घरमा मेकअप गर्न ओर्न अनि रेडी हुन आधी घन्टा हो त्यस्तो होइन, आधी घन्टा 15 मिनट त हाम्रो त्यतिकै जान्छ नि त मेकअप गर्न थाल्यो भने त। त्यही भएर म चाहिँ जहिले गाडीमा बस्छु, ऐना झारो सुइसुई मेकअप गर्छु। पछाडि बसेर मेकअप गर्दै थिएँ कि भिडियो राम्रो आएन भनेर फेरि म अगाडि आएको थिएँ यतिखेर चाहिँ। अनि हामी दुईजनाले चाहिँ यस्तो सेल्फी सेल्फी लिँदै खिच्दै हिँड्दै थियौँ। त्यस पछाडि हामीले दिदीहरूलाई टिप्यौँ। अनि दिदी भिडियो बनाउँदै बनाउँदै हिँड्नु हुँदैछ। अनि उहाँ पुरा गीत हामी उहाँ सेक्सी भएर भन्दै पुरा टिकटक बनाउँदै कुदिरहेको थियौँ। हाम्रो एकछिन कम्पिटिसन पर्दै थियो, को कस्तो रिलेसन के भन्दै। अनि म चाहिँ भन्दै थिएँ, सब घुमघामका रहेछौँ भन्दै। अनि ठुल्ठुलो स्वरमा उहाँहरू दुईजना चाहिँ अब यति धेरै पान खाने नि, यति धेरै पान खाने दुईजना चाहिँ पान लभरहरू हुनुहुन्छ है। अगाडि चाहिँ दिदी चाहिँ टिकटक हेरेर मक्ख पर्नु हुँदै थियो होइन। अनि म चाहिँ दुईजनालाई इन्टरटेनमेन्ट गर्दै बिचमा बसिरहेको थिएँ, यता र उता ठेलाठेल गर्दै। सानो छु नि त, जहीँ अट्छु। अनि म चाहिँ कस्तो लाग्यो भन्दै उसलाई सोध्दै पनि छु उहाँलाई। अनि भन्नुहुँदैछ, दिदी चाहिँ छम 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 नाच्नु हुँदैछ। हाम्रो दिदी चाहिँ त्यसरी नाच्नुहुन्छ है साथीहरू। ल, हामीले चाहिँ त्यस्तो पनि गऱ्यौँ, हातमा चुप्पा। अनि हामी चाहिँ सरर लाएर डिसी गइराखेको छौँ, औँठी देखाउँदैछौँ, म्यारिड म्यारिड भन्दै। मैले चाहिँ राइट ह्यान्डमा लगाएको थिएँ, लेफ्ट ह्यान्डमा अलिकति घाउ जस्तो भएर राइट ह्यान्डमा औँठी लगाएको थिएँ। अनि म चाहिँ सिङ्गल हो सिङ्गल हो भनिराखेको थिएँ। अनि दिदी चाहिँ लाइभ पनि बस्नुभएको थियो। अनि म चाहिँ यहाँ के भन्दैछु भने, दिदी दिदी भिडियो बनाऊँ भिडियो बनाऊँ भन्दैछु। म चाहिँ धेरै अब टिकटकहरू बनाइरहन्छु नि त, त्यही भएर हामी चाहिँ सरर गइराखेको छौँ। अनि अगाडि हामीदेखि अगाडि चाहिँ ट्रक लागेको रहेछ। मैले चाहिँ अगाडिको भ्यू कस्तो छ भनेर यस्तो ट्राई नै गर्दै थिएँ क्या हेर्नको लागि। अनि ऊ टिकटक पनि बनाउँछौँ क्या हामी त्यसरी। अनि दिदीको रियाक्सन हेर न, खतरा छ फेरि। अनि हामी चाहिँ टिकटक बनाउँदै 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 बाटो।
ल है साथीहरू, हामी चाहिँ हराएको अवस्था
Continue for half a mile.
डिसीमा आएर।
स्ट्रबेरी चाहिँ कहाँ खोज्नु? चेरी ब्लोसम खोज्दा
चेरी ब्लू खोज्दा खोज्दै हामीलाई चाहिँ पुलिसले
ब्लू नै बनायो, झन्डै झन्डै ब्लू बनायो हामीलाई।
ब्लू टिकट दिने। हामी चाहिँ अनि कुदिरहेको छौँ होइन।
कति मिनट छ?
हाम्रो चाहिँ टाउकै मात्रै आउँदो रहेछ, घाँटीदेखि मुनि चाहिँ केही नआउँदो रहेछ।
आउँछ।
ए हो, okay. Hi guys, I love you for watching. Thank you so much.
खोलाई मात्रै आउँछ त।
ओइ, तिमी त अनि कता गयो? मलाई त स्ट्रेट लागेको थियो। ल जाऊ जाऊ।
अघि नै पहिला भरिना बेच्यौँ हामी।
हाम्रो आज घुमे घुमाइ चाहिँ एकदम रमाइलो।
गाडीको गाडी घुमाइ छ है, गाडीको गाडी।
बाहिर निस्किन चाहिँ पाएको छैन। गाडीको गाडी चाहिँ एकदमै राम्रो छ।
गाडी
फुल्नु पर्ने चाहिँ यिनीहरू।
हामी चाहिँ पहिले सकेको रहेछ क्या हामी आउँदा।
तर
कोपीलै टिपेर आउने होइन।
यिनीहरूले चाहिँ हामीलाई देखेर नफुलौँ नफुलौँ भएर बसेको अरे।
त्योभन्दा तिनीहरूभन्दा हामी धेरै फुलेछौँ नि।
आज चाहिँ हामी धेरै फुलेछौँ, यिनीहरू चाहिँ धेरै फुलेका छैनन्। अबको 2 हप्ता पछाडि आउँदा चाहिँ हुने रहेछ।
फुलेको छ, यहीँ फुलेको छ।
अब कुनै कुनै फुलेको त छ।
एउटा एउटा रोप।
हामीहरूलाई स्वागत गर्ने कुनै कुनै छन् रेडीमा।
तर हामी चाहिँ हराएको छौँ है।
At the light, turn left onto M Street Southwest.
हामी हराएकै हो।
दुईचोटि भयो डेस्टिनेसनमा पुगेर।
अब यो चाहिँ राइट डेस्टिनेसन हो।
हामी हाँस्दै ओर्दै रमाइलो गर्दै गइरहेको छौँ, गइरहेको छौँ। हामीलाई चाहिँ रमाइलो भइरहेछ। म चाहिँ दिदीलाई के के सोध्दै हँसाउँदै गरिराखेको छु। अर्को दिदी चाहिँ लाइभमा बसेर के के भनिरहनु भएको छ। अनि आउट
ठुल्ठुलो बिल्डिङ पनि छ।
आउटको भ्यू चाहिँ ऊ त्यस्तो छ। ठुलो ठुलो बिल्डिङ देखेर हामी चाहिँ के भन्दै थियौँ भने, हामीले नेपालमा बसेर इमेजिन गरेको अमेरिका।
हेलो साथीहरू, हामी चाहिँ फाइनली डेस्टिनेसनमा आइपुगेको छौँ। तर त्यस्तो धेरै फुलहरू चाहिँ फुलेको छैन होइन। चिसो हावा आएकोले लुगा पनि चेन्ज भइसक्यो मेरो चाहिँ। फाइनली डेस्टिनेसनमा चाहिँ आइपुगेको होइन।
त्यही भएर म खुसी भएको।
राखेको छौँ होइन। हेर त दिदीको डान्स रमाइलो भएको थियो जब पनि। लु अब हामी चाहिँ फुल फुलेको ठाउँमा गएर उमा चाहिँ पोज दिँदै भिडियो बनाइराखेको छु, हेर्नुहोस् है त। जाडो भएर फेरि कति धेरै जाडो भएको। अनि भरे त मैले
पछाडि, यतापट्टि पछाडि आऊ न एउटा।
यो चाहिँ टावर हो है गाइस। हामी चाहिँ भ्यू टावरमा आएको छौँ। यो माथि जान मिल्छ?
माथि जान, भित्र दिदी, भित्र जान माथि।
गइरहेको छ अँ, गइरहेको छ। यो टावर हो र यो मिल्दैन, पर्दैन नि माथि
भित्र त कहाँ छ जाने
ए, जान मिल्दैन मतलब नि उयो क्या, मतलब नेपालमा हुन्छ नि त्यो
कि धरारा धरारा
काठमाडौँमा धरहरा जस्तै मिल्छ होला भित्र जान भनेर नि।
धरारा त पसिन्न, नयाँ बनाएको छ अरे त।
अँ, नयाँ बनाएको छ। अनि होइन, त्यस्तो जान मिल्दैन होला क्या यो साइड।
मिल्दैन। यो त टावर मात्रै
भर्खर फुल्दैछ।
यसो गरेर खिचेका हुन्छ नि।
My handsome man.
मलाई चाहिँ कहाँ हानेको तिमी?
हजुर, के भन्नुभएको? मेरो चाहिँ खुट्टा घाइते भयो। के भन्नुभएको?
तिमीहरू भिडियोमै बिजी भयो भनेको।
रेस्टुरेन्ट कहाँ छ भनेको नि भाइलाई।
भन्ला नि निकाल तिमीहरूको भिडियोमा भनेको।
प्लेन
नजिक
हामी
तिमीलाई त एउटा सेल्फी स्टिक चाहिन्छ, हामी झापाका
छ, म छ कि बोकिनँ नि त योचोटि।
छ।
प्लेन जाँदैछ है साथीहरू, पर जुम गरेर देखाउँछु तपाईँहरूलाई।
कुन? ए ए
राम्रै टोइलेट रहेछ धन्न। र आज पहिलो दिन पनि मान्छे
हामीलाई टोइलेटको खोजी। आयो, दाजुले बनाउनु भएको अरे है। कसैलाई डिसी आएर टोइलेट जानु छ भने दाजुको टोइलेटमा जानु होला।
मेरो बुढालाई कन्ट्याक्ट गर न। भेनाजु भन न, भेनाजु
दुईतिरको साइनोबाट दावा।
कसरी दादा दुईतिरको दादा तिमीले माइती बढाउन आँट्यो कि क्या हो?
अब बरु माइती ठिक छ।
के सोल्टी सोल्टी हुनु लाग्छ कि सोल्टी भन्नु पनि आउँदो रहेछ होला।
गाइस, प्लेन चाहिँ साह्रै धेरै यहाँ चाहिँ अहिलेसम्म 5वटा भयो यहाँबाट गएको।
एक जमानामा यस्तो कोरियन पेन्ट, ए कोरियन ज्याकेट क्या फेमस थियो नि, यो जस्तो कोरियन कोट है, त्यही लाइक धनीले मात्रै लाउन सक्छन् जस्तो फिल हुन्थ्यो क्या आफूलाई चाहिँ।
कस्तो लङ उयो केटी ए या हाम्रो सोचाइ
त्यतिखेर चाहिँ 1100 मात्रै पर्थ्यो र पनि कति महँगो हुन्थ्यो नि त त्यतिखेर त नि, हामी त किन्न सक्दिनँ थियौँ नि त, अनि धनीकोलाई मात्रै लाउने हो जस्तो हुन्थ्यो कि।
त्यतिखेर।
अहिले त त्यस्तो राम्रो लागेन, लगाइन्छ जति मन पऱ्यो त्यस्तै लाइन्छ।
जति लाइन्छ होइन।
तर त्यो कोरियन ज्याकेट चाहिँ लाउने मलाई ठुलै रहर छ क्या, कोरियन कोट।
ए
खै म यहाँ बस्छु, मेरो फोटो खिच्देऊ।
अनि हामीले अघि खिचेको त।
होइन, यताबाट यस्तो खिच्देऊ, यता खिच्देऊ।
ए
यहाँनिर फोटो खिच्दा कस्तो राम्रो आउँछ भन्नुहुँदैछ दिदी चाहिँ। दिदी बस्नुभयो लु पोजमा। अनि म चाहिँ हामी चाहिँ अब नाच्दै नाच्दै कुद्दैछौँ, रमाइलो गर्दै कुद्दैछौँ। अनि म चाहिँ अब हिँड्नु पनि पऱ्यो नि त, मलाई अलिकति टिकटकमा हाल्ने भिडियो टिकटक बनाउनु पनि पऱ्यो। म भिडियो पनि बनाउँदैछु। ल हामी घुमिसक्यौँ साथीहरू। अब चाहिँ हामी त्यहाँबाट नेपाली रेस्टुरेन्ट गयौँ होइन। त्यो रेस्टुरेन्टको नाम के थियो?
थाहा छैन,
ओ बिर्सिछौँ, सरी है साथीहरू।
तर खानेकुरा मिठो थियो।
तर खानेकुराहरू कति मिठो। अनि साथीहरू यहाँको चाहिँ स्पेसल भनेको चाहिँ रोटी, घुमाको रोटी र
भुटान।
दुईटा नि दिदी, दुईटा
बुटन, अनि त्यस पछाडि मुलाको अचार।
दिदी, भुटानको
यति मिठो नि साथीहरू, हामीले त खाएर थपी थपी खाएको।
तपाईँहरूलाई दुईजनालाई एक एकवटा, ए हामीलाई एउटा,
आम्मा क्या मजा आएको छ साथीहरू। अब तपाईँहरूलाई पनि जान मन लाग्यो भने म अहिले कमेन्टमा राखिदिन्छु यो रेस्टुरेन्टको नाम चाहिँ। नेपाली रेस्टुरेन्ट एकदमै राम्रो थियो है डिसीमा। हजुरहरूलाई पनि जान मन लाग्यो भने जान सक्नुहुन्छ। घुमाको रोटी चाहिँ एकदमै मिठो थियो। अनि हामीले चाहिँ अब फुडहरू अर्डर गर्दैछौँ। दिदी चाहिँ लस्सी खान्न म अरू नै खान्छु भन्नुहुँदैछ।
लस्सी छ,
अनि उता दादाले नि के खाने के खाने भन्दै सोध्नु हुँदैछ।
लस्सी छ,
उहाँ चाहिँ यस्तो गर्दै बस्नुहुँदैछ निधारहरू कन्याउँदै।
म्याङ्गो लस्सी, म्याङ्गो लस्सी तिन, एउटा दुईटा तिनवटा किन?
अनि त्यस पछाडि चाहिँ हामी यहाँबाट खाएर घरतिर निस्कन्छौँ साथीहरू।
ए त्यसो भए एउटा सोडा ल्याइदिनु, लस्सी।
हस् त आजलाई यति नै, फेरि फेरि भेट्दै गर्नुपर्छ गाइज।
अँ चारवटा हो तपाईँ।
See you.
ए तिनवटा।
यहाँनिर फोटो खिच्दा कस्तो राम्रो आउँछ भन्नुहुँदैछ दिदी चाहिँ। दिदी बस्नुभयो लु पोजमा। अनि म चाहिँ हामी चाहिँ अब नाच्दै नाच्दै कुद्दैछौँ,
Thank you for watching guys. Subscribe and like, comment,
रमाइलो गर्दै कुद्दैछौँ।
Share.
share.
Thank you everybody for watching.
अनि म चाहिँ अब हिँड्नु पनि पऱ्यो नि त, मलाई अलिकति टिकटकमा हाल्ने video बनाउनु पनि पऱ्यो।
See you in next video.
कस्तो लाग्यो त तपाईँलाई?
म भिडियो पनि बनाउँदैछु।
डिसी
ल, हामी घुमिसक्यौँ साथीहरू। अब चाहिँ हामी त्यहाँबाट नेपाली रेस्टुरेन्ट गयौँ होइन।
त्यति हो, गर्नु आउँदैन।
त्यो रेस्टुरेन्टको नाम के थियो?
थाहा छैन।
ओ, बिर्सेछौँ, सरी साथीहरू।
तर खानेकुरा मिठो थियो।
तर खानेकुराहरू कति मिठो। अनि साथीहरू, यहाँको चाहिँ स्पेसल भनेको चाहिँ रोटी, घुमाको रोटी र
कहाँ छ गाडी चाहिँ? उहाँ छ, जाने ठाउँै छ।
भुटान।
भुटन, अनि त्यस पछाडि मुलाको अचार।
कहाँ दिल्लामा निकालेको हामीलाई निकाल न, उता फर्केर घुमेर।
यति मिठो नि साथीहरू, हामीले त खाएर थप्पी थप्पी खाएको।
दिदी चाहिँ पातली दिदी, सानी दिदी, सानी दिदी,
आम्मामा, क्या मजा आएको थियो साथीहरू।
दाजु
अब तपाईँहरूलाई पनि जान मन लाग्यो भने म अहिले कमेन्टमा राखिदिन्छु यो रेस्टुरेन्टको नाम चाहिँ।
दिदी ब्याग कति राम्रो।
नेपाली रेस्टुरेन्ट एकदमै राम्रो थियो है डिसीमा।
गाडी कहाँ यहाँबाट काटेर हान्छ दिदी?
हजुरहरूलाई पनि जान मन लाग्यो भने जान सक्नुहुन्छ।
आउँदैन है।
घुमाएको रोटी चाहिँ एकदमै मिठो थियो।
ल हो र,
कहिले काटेको छैन मैले।
अनि हामीले चाहिँ अब फुडहरू अर्डर गर्दैछौँ।
म त काठमाडौँमा पनि सबलाई तानेर गुटुरु कुद्थेँ।
दिदी चाहिँ लस्सी खान्न, म अहिले खान्छु
नेपालमा त काटेको नि त, यहाँको युएसको बाटोतिर काटेको।
ए म यहाँ पनि नि डाउनटाउन जाँदाखेरि खालि म उसको हात पक्रेर सुटुरु तानेर लिएर जान्छु।
भन्नुहुँदैछ। अनि उता दादाले के खाने के खाने भन्दै सोध्नु हुँदैछ। उहाँ चाहिँ यस्तो गर्दै बस्नुहुँदैछ निधारहरू कन्याउँदै।
मिल्छ। एकछिन न एकछिन।
अनि त्यस पछाडि चाहिँ हामी
होइन, यहाँ खाली हुन्छ लाइटले कि अनि कट्नुपर्छ।
सानो रै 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 गाडी
यहाँबाट खाएर घरतिर निस्किन्छौँ साथीहरू। हस् त, आजलाई यति नै।
हाम्रो गाडी चाहिँ ऊ पर छ, अनि हामी चाहिँ अब यो बाटो कट्नु पर्ने।
भोलि फेरि भेट्दै गर्नुपर्छ गाइस। See you.
परै जाउँ परै। ल मेरो दाँत देखियो।
तर हामी यहाँ कट्न सकेनौँ। हाम्रो गाडी चाहिँ यहाँ छ, गाडी चाहिँ यहाँ छ होइन, तर हामी यो बाटो कट्न सकेनौँ। अब माथिबाट घुमेर आउनुपर्ने भयो।
We enjoy DC?
Yeah.
We enjoy DC?
Yes. I'm fully enjoy.
You enjoy DC? You enjoy DC? You enjoy?
Yes.
मेरो बुढा लान्छ।
अब हामी जान्छौँ